के भन्छौ साथी?
मेरो त टाइम पनि गइसक्यो होइन, मलाई लागेको छैन अब बिहा गर्नुपर्छ भनेर।
मुस्लिम डोनेस जाला पनि भेटेको छ है। त्यहाँदेखि तपाईँ के भन्नुहुन्छ त बिहाको विषयमा के भन्नुहुन्छ?
आज अब बिहाको भेटेको छु नि त्यो मान्छेलाई, म त झुन्डाउँछु नि भेटेको।
होइन भेट्यो भने
म्यारिड लाइफ हो, भाउजूलाई पनि बधाई छ।
हेलो अनि नमस्ते, it's your friend Sangeet back with the new vlog. र मेरो साथ यहाँ साथी पनि छ अनुज, हेलो भन्नु न।
हेलो।
र अनुजलाई तपाईँले देखिरहनु भएको छ है, चिटिक भएर हाम्रो देशी पोसाकमा यहाँनिर साथी है। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ सेलेबुङतर्फ लागिरहेको छौँ र एउटा सानो काम हाम्रो बाँकी रहेको छ, अधुरो रहेको छ र त्यसलाई नै पुरा गर्नुको लागि चाहिँ आज हामी निस्किँदैछौँ। र उहाँ चाहिँ देखिरहनु भएको छ होला है, मैले चाहिँ अलिकति ड्रेसहरू मजाले लगाएको छुइनँ किनभने चाहिँ मेरो सुटहरू जति पनि छ नि सबै सानो भएछ हो।
सानो भएछ, भुँडी लागेर है, भुँडी लागेर है।
त्यही त अन्त सबै सानो भएछ। त्यसैले गर्दाखेरि चाहिँ मैले अलिकति होइन हुन्छ नि एउटा ड्रेस कोड आजको त्यो लाउनु पाएन है, केही छैन, मलाई अलिकति अनौठो देखिरहेको होला र पनि केही छैन, केही भएको छैन। हाम्रो अगाडि चाहिँ यहाँनिर पङ्कज तपाईँले देखिरहनु भएको छ है, सुटबुटमा छोटा डोन जाँदैछ। र आकाशलाई चाहिँ हामी परनिर भेटाउनेछौँ है, पर भेटाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी सँगै जाने हाम्रो निर्णय भएको छ है। र हामी चाहिँ धेरै समयपछि चाहिँ यहाँनिर यसरी है हाम्रो रियुनियन हुँदैछ है साथीहरूसँग। र यो बाटो पनि लगभग कति वर्षपछि हिँड्दैछौँ होला हामी,
कति हो, 13-14देखि आएको होइन यो बाटो,
2013-14देखि चाहिँ यताबाट, त्यहाँदेखि त नहिँडेको होला हामी, त्यहाँदेखि चाहिँ नहिँडेको होला हामी।
15 हो त्यस्तो।
र त्यो पहिलाको यादहरू यही चौतारामा बसेर गफ गरेको है, त्यहाँदेखि यहाँबाट पारीको त्यो जुन चाहिँ भ्यू हुन्छ नि त्यो हेरेको हो यहाँबाट धेरै समय अघिको कुरा हो, एउटा यो कथा मात्रै भइसक्यो है, कथा मात्रै यादहरू मात्रै छ नि।
पारी पनि है।
अब यहाँको जुन चाहिँ यहाँ यता बाटो हामी हिँड्थ्यौँ नि त्यो यादहरू कुन चाहिँ याद चाहिँ तिमीलाई याद छ?
सबै याद छन् केटाहरूसित बिताएको, धलिमली धुलो मुलो हुँदै हिँडेको यो बाटो।
सबै याद छ नि। मजा आउँथ्यो त्यो टाइममा है। एउटा त्यति बेला हुन्थ्यो नि एउटा केही टेन्सन पनि हुन्थेन है।
अनि बिन्दास थियो नि त्यो टाइममा त।
अन्त अहिलेको समय त साथीको बिहा एटेन्ड गर्नु पनि है कति साह्रो पर्दो रहेछ है, घरि के मिल्दैन घरि के मिल्दैन, कोही कता कोही कता है।
त्यति बेला मजा आउँथ्यो नि, कहिले साङमा कहिले सेलेङबुङ
एउटा बाइकमा 3 जना 4 जना बसेर है राति राति हिँडेको, पानी झरीमा हिँडेको अझै याद आउँछ नि। र अझ चाहिँ सलिमको बिहा छ है, त्यहाँदेखि जति पनि हाम्रो साथीहरू बाहिर हुनुहुन्छ मिस गर्छ होला है, त्यस्तो लाग्दैन? मिस गर्छ नि केटाहरूले होइन?
गर्छ नि हौ।
जस्तै बाहिर को को छ, पवनले कल गरेको थिएन, निसबले,
निसब गरेको थियो बिहान,
उनीहरूले मिस गर्छ। तर यो त्यो त यो भिडियोको माध्यमबाट चाहिँ तिनीहरूले हेर्नु पनि पाउँछ है, अलिकति भए पनि होइन सन्तुष्टि हुन्छ मनमा कि हेर्नु चाहिँ पायो बिहा भनेर है, आउनु नपाए पनि।
मेसेज गरिरहेछ उसले।
र हामी चाहिँ अहिले यहाँनिर आकाशलाई पर्खिरहेको छौँ, पङ्कज चाहिँ आकाश ल्याउनु उता गएको छ। सो यो ब्लगलाई हेर्दै गर्नुहोस् होला। ल आउँदै रहेछ परबाट चाहिँ केटाहरू आउँदैछ हो, छोटा डोन। र पङ्कज र आकाश चाहिँ यहाँनिर आइपुगिसकेको छ है। ल हिँड्न हिँड अगाडि हिँड्न।
कसरी दिनु अगाडि?
अझ कमेडी मी।
हेलो,
र आकाश र म चाहिँ अलिकति अनफर्मल रहेछ, केटाहरू चाहिँ मजाले चिटिक्कै भइदिकन आएको छ।
विवाहित परेर अब विवाहित परेर
विवाहित नभन्न अन्त, पछिको पनि विवाहित हो त अन्त।
ए यो विवाहित हो।
ल ल। र यहाँनिर केटाहरू चाहिँ माथि उभिदिइरहेको छ स्टेजमा है। त्यहाँदेखि पङ्क अलिकति दिइहाल तैँले, के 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 पो भन्छ, विसेस, बेस्ट विसेसहरू दिइहाल सलिमलाई।
म के दिनु अब today is my friend's wedding ceremony. अब आज हाम्रो साथीको अब यो बडा दिनमा अब के भन्न चाहन्छु भने एकदम अब यसको आउने लाइफहरू चाहिँ एकदम राम्रो होस् होइन, एकदम ह्याप्पी म्यारिड लाइफ होस्, तनावहरू नहोस्, राम्रोसँग मजाले बुढेसकालसम्म। योलाई पनि देखा न अन्त पो हुन्छ त।
प्रेसिडेन्ट बोल्दैछ हाम्रो, प्रेसिडेन्ट बोल्दैछ भनेको।
बुढेसकालसम्म अब योहरू एउटा जोडा जोडी।
र आकाश अनुजहरू सबै यहाँनिर, यहाँनिर स्वर्णिमलाई
यो अहिलेको भ्लग, यो अहिलेको भ्लगर होइन है। आमा
10,000 त पुगेछ है, 10,000 त पुगेछ सङ्गीत है।
अब्बै नभन न आमा, के यस्तो त अन्त आउँछ हुन्छ।
बिस्तारै आउँछ यो।
हल्का यसलाई टिप्स माग्न सलिमलाई
पङ्कज ओइ ओइ कङ्ग्रेचुलेसन भन्दैहरूको सलिमलाई।
कङ्ग्रेचुलेसन दिए।
त्यहाँबाट होइन हौ, त्यहाँ ह्यान्डसेक गरेर
ए
पुरै।
फ्रेन्ड्सलाई हो, एकदम ह्याप्पी म्यारिड लाइफ होस्, भाउजूलाई पनि हो भयो।
भयो भयो, कट कट गरौँ।
ओके
र अब चाहिँ यहाँनिर चाहिँ हाम्रो केटाहरू सबले चाहिँ यहाँनिर गिफ्ट दिँदैछ है। Open it very carefully, okay? Softly, softly, carefully. र यहाँनिर चाहिँ जुन चाहिँ साथीहरूले हामीले दिएको गिफ्ट चाहिँ यहाँनिर अनबक्सिङ हुँदैछ, पुरै नि अनबक्सिङ।
पिच बिच की
र के मन पराउँछ के मन पराउँदैन हेरेको ल है।
हाम्रो पहिला
पङ्कज आइज न।
बेहुली त देखेको छैन हो।
प्रेसिडेन्ट आइज न, प्रेसिडेन्ट अफ बुइ
प्रेसिडेन्ट अरे के को ह्याप्पी क्लबको?
ह्याप्पी क्लबको। र जस्ट ओपनिङ अब मैले पनि देखेको थिइनँ यो चाहिँ गिफ्ट चाहिँ, मैले पनि यहाँबाट हेर्दैछु है। र हाम्रो जति पनि साथीहरू बाहिर हुनुहुन्छ उहाँले पनि हेर्नुहुन्छ।
ल यता पनि देखाइदिएन भाइ।
ल
हाम्रो केटाहरू पहिलाको।
ग्रुपको फोटो हामीले चाहिँ यहाँनिर गरिकन देख्थ्यौँ है। एउटा चाहिँ अलिकति क्लियर आएन रहेछ है।
यो त पहिलाको भन्दा अहिले पो झन्।
How is it? Good?
Very nice, thank you so much. These are all my friends. Only he did not came because he's in abroad.
You can keep here.
And this one.
Tell about our trip also. Okay? Not now, at night.
This one we are going Sandakpur. This one I think Sangeet sister married. This one we go.
के रे के रे स्वर्गीय तामाङ अरे
त्यो भेटेको छु नि त्यो मान्छेलाई, म त झुन्डाउँछु नि, झुन्डाउँछु नि म
होइन? भेट्यो भने चाहिँ के गर्छौ
तिमीभन्दा अग्लो छ भने चाहिँ कसरी झुन्डाउँछु?
अन्त? कसो झुन्डाउँछौ?
बाँसो झुन्डाइ त्यसलाई भक्कु कुट्थेँ नि त्यसलाई, म भेटेको छुइनँ त।
आम्बो। र यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले त के भन्नु होइन, हुन्छ हुन्छ। सोल्टी रहेछ,
झुन्डो छु भन्दैछ त। यो चाहिँ रहेछ एन्ट्रान्स, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। एन्ट्रान्समा ठिकै यहाँनिर फोटोसुट गर्ने पनि एउटा स्पट बनाएको छ। त्यहाँदेखि यो चाहिँ एन्ट्रान्सको अलिकति भ्यू तपाईँहरूलाई है। यहाँ चाहिँ पुरा यहाँनिर गिफ्ट प्याकिङ हुँदैछ पङ्कजले चाहिँ।
भ्लगर्स बोय
ए त्यो यो तपाईँ त पाप भएछ अरे। यहाँनिर कलेक्सन
यस्तै हुन्छ।
पापा।
अहिले चाहिँ हामीले सबै गिफ्टहरू सबै यहाँनिर प्याकिङ गरेर माथि
केटीहरू चाहिँ सिक्रेर अब फोटोहरू सेल्फीहरू खिच्छ, हामी चाहिँ बिहामा यस्तो हुन्छ हाम्रो ऱ्यापिङ स्यापिङ।
गिफ्टहरू है, सबै गिफ्टहरू चाहिँ माथि पुऱ्याइसकेको छौँ है। पानी पर्दैछ अहिले चाहिँ सिमसिम। लु लु लु, चाउमिन चाहिँ यहाँ बनिँदो रहेछ है। इस अलिक पर कहाँ आउँछ चाहिँ फेरि जा। र यो चाहिँ हो माथिबाट भ्यू है। यहाँनिर डेकोरेसन एकदमै मजाले गरिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। एकदमै बबालको डेकोरेसन यहाँनिर। यहाँबाट यस्तो मजाले डेकोरेसन भिजिबल भइरहेको छ नि, यस्तो मिठो देखिरहेको छ यहाँनिर। र वरिपरिको इन्भाइरोमेन्ट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै चहलपहल ज्यादा। र त्यहाँनिर चाहिँ बार बनाएको रहेछ, त्यहाँनिर बार बनाएको रहेछ है। त्यहाँदेखि गाडीहरूको घुइँचो लागिरहेको छ त्यहाँनिर चाहिँ, एकदमै गाडीहरू ब्लक गरिरहेको छ। र तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है। दार्जिलिङ डोनेट्स दा पनि आउनु भएको रहेछ हौ, दार्जिलिङ डोनेट्स।
Darjeeling Donuts? Who is this guy?
त्यहाँ हेर्नु उयो हेर्नु गर्दैछ दाले है, एकदम मजाले आफ्नो तरिकाले त्यहाँनिर ब्लगिङ हान्दैछ। र त्यहाँनिर चाहिँ बुफे लगाएको रहेछ। यो चाहिँ हो सेलेम्बुङ के कुन चाहिँ गाउँ भन्छ, रामदल गाउँ।
Ramdal गाउँ।
र
र यसरी आफ्नै ससुराली गाउँ चाहिँ बिर्सिनु भएन सङ्गीत है, नाम चाहिँ याद गरिराख्नु पर्यो।
रामदल गाउँ यो चाहिँ हो। र ऊ चाहिँ हो हाम्रो साथी सलिम मजाले है। र यो चाहिँ एउटा इन्टरनेसनल वेडिङ भन्न सकिन्छ,
ल आश्चर्यजनक क्वेसन, उसको हातमा के छ?
किनभने अब जस्तै अब हाम्रो साथी सलिम भयो फ्रम इन्डिया है, उहाँको धर्मपत्नी हुनुहुन्छ all the way from Philippines है। त उहाँको नाम पनि हामीलाई राम्रोसँगले प्रोनाउन्सिएसन गर्नु अलिकति प्रब्लम हुन्छ है। ए के पो
Roslyn.
Roslyn, ए के पो है नाम त के पो, नाम त के पो है?
सलेम रोजलिन भन्छ।
रोजलिन, रोजलिन। सो तपाईँले यहाँनिर हेर्नु सक्नुहुन्छ है।
कालो
त्यसो नभन्नु हौ, त्यति साह्रो त अन्त। ल गाइस, अहिले चाहिँ यहाँनिर बल्ल सेपरेटमा हामीले बेहुलालाई भेटिसकेको छौँ है। अन्त अनुज, अब जस्तै साथीको बिहा भयो, सलिमको बिहा भयो है, हाम्रो बिहा कहिले हुने है, कस्तो लागिरहेको छ? Salim, Salim, how are you feeling bro? Excited? First time बिहा गर्दैछ, कस्तो लागिरहेको छ?
What? Excited अरे अन्त।
सो गाइस, यहाँनिर चाहिँ हेरिस बेहुला देखाइदिउँ है, बेहुला देखाइदिउँ, आकाशलाई देखाइदिउँ।
हेलो सङ्गीत एकछिन राख्नु भाइ।
बेहुली पनि आएछ, बेहुली कम। अब चाहिँ हामी चाहिँ यहाँनिर अलिकति बेहुला र बेहुलीसँग होइन, ब्राइड र ग्रुमसँग चाहिँ अब फोटो खिच्ने यहाँनिर।
तपाईँको
डोनस डाला पनि फ्रेममा ल्यायौँ यहाँनिर, राजेङ डोनस डाला है, ब्लगमा आउँदैछ।
हेलो, उहाँबाट आउनुभएको छ है। अनि
लु यहाँनिर लु स्टार्ट।
पनि हुनुहुन्छ है। ल हजुरहरूलाई कस्तो फिलिङ भइरहेको छ आज?
बेला भन्नु अन्त।
कतिको स्टार हालिदिनु, कतिको star?
How feeling today? Say something towards.
That's all, that's all.
Star.
Need more.
Thank you, thank you so much है। Thank you.
So he's all the way from Philippines. यहाँनिर इन्टरनेसनल भइरहेको छ यो वेडिङ चाहिँ है। लु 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 लु, अनुजकोबाट, अनुजकोबाट, अनुजकोबाट।
ल रेडी, ल ल
लु आदि यता बस्न, आदि यता बस, आदि उता बस्न भइगयो त अन्त। तँ यता आइज न, तँ आकाश यता आइज, आउनु छौ छिटो यता आऊ। ए
होइन यता हो निकिता, ए खेल्यो भाउजूलाई तपाईँ बिचमा हुनु।
होइन, दुईजना बिचमा आउनुहोस् न, दुईजना बिचमा आउनुहोस् न, दुईजना बिचमा आउनुहोस् न भयो।
तपाईँको कसको बिहा थियो एकपल्ट हामी आएकै के म सुतेको त्यति बेला चाउमिनको मुनि सुताइ भएको छ हौ।
बहिनीको बनिताजीको
सुनिताको बिहा हुन्छ के सुत्नु
त्यो होला। मेरो त अब गरेन लाइटर मलाई दिइराख है।
चल्दै गयो। ल दुई भाइ, दुई भाइ, दुई भाइ चाहिँ गयो हो।
गाईको पर्पस हेर्नु बिहान यसो हेरेको तारा देख्दैछ हो भरे त त्यहाँ टेबल मुनि रहेछु म त बिहान पाखा त।
यसको फेरि किस्सा सानो हुँदैन, स्टोरिजहरू यसको सानो हुँदैन हो।
त्यति बेला कोप थियो, तँ पनि थिइस् होइन र? तँ किन हामी तिनजनाको हो नि त भर्ती बिहानै यसलाई सलिमै हो।
अहिले यहाँनिर एक साथीभाइहरू बसेर चाहिँ गफसप गर्दै अलिकति होइन, चिया स्या यसो स्न्याक्स स्न्याक खाँदैछ यहाँनिर चाहिँ।
म त बिचमा सुतेको थिएँ,
ड्रिङ्क्स ब्रेक है, टी ब्रेक।
त्यो अर्को मान्छे हौ त्यहाँ।
अन्त जस्तै साथीको बिहा भयो, तँलाई कस्तो लागेको छ भाइ?
अब म पनि अब विवाहितै हो, मलाई पनि एक्सपिरियन्स छ होइन। अब खास चाहिँ मजै आउँछ एउटा होइन, अब लाइफमा फर्स्ट टाइम हो, किनभने विवाह भन्ने कुरो चाहिँ अब एउटा के हुन्छ भने एउटा म्याचुरिटी भन्ने के हो, जुनै एजमा गरे पनि अब विवाहको बादमा त्यो हुन्छ। अन्त त्यसै कारणले म मेरो जति पनि बोका साथीहरू छ हो उनीहरूलाई पनि भन्छु, अनि खाना बिहा अनि यो टोइलेट चाहिँ टाइममा गर्नु, किनभने अब मण्डपमा पनि साह्रै बुढो मान्छेलाई पनि सुहाउँदैन।
सही कुरा हो। अब जस्तै अब यहाँनिर दुईजना चाहिँ अब अलिकति एक्सपिरियन्स छैन नि त, अनुज र म चाहिँ एक्सपिरियन्स छुइनँ। अब आकाशको पनि अलिकति भन् भाइ, तेरो विवाहित जीवन कस्तो चलिरहेको छ?
म त अब मस्ट सिनियर।
यो त झन् बुढो नि थाहा छ होला।
र पनि भन्न त एउटा हुन्छ नि एक्सपिरियन्स भन्न, सेयर गर्न साथीभाइहरूलाई यसो के सल्लाह दिन्छस्, बिहा गरोस् भन्छस् कि बिहा नगरोस् भन्छस्?
के भन्नु,
तेरो नगरोस् भन्ने भिडियो त यसको बुढीले देख्यो भने मार्छ नि यहाँ फेरि, हाम्रोले मार्दैन क्या हो, गरेपछि भन्नु पऱ्यो।
के भन्छस्, के भन्छस्?
अब बिहा त गर्नुपर्छ होइन, सबैले एक न एक दिन गर्नुपर्छ। तर म चाहिँ भन्छु अलिकति बिहा गर्दाखेरि चाहिँ म्याचुरिटी आएर गरेको राम्रो होइन।
30 पो नागिसक्यो त, कति म्याचुरिटी त।
डोनेस दा कहाँ भाग्नु भएको? तपाईँको पनि आउँदैछ नि, तपाईँको पनि रिभ्यू लिँदैछु नि म।
अब सबै सर्कमस्टान्सेसहरू बुझेर गर्नु पऱ्यो हो। अब किनकि बिहा भनेको अब जस्तै पङ्कजले भनिहाल्यो, it's not a second time भनेर अब फर्स्ट टाइममै गर्नुपर्छ होइन, एकैपल्ट हुन्छ। अब एकैपल्टमा जीवनसाथी पार्टनरहरू चाहिँ अब बुझेर चुज गर्नु, राम्ररी गर्नु होइन, मिलेर खानु, त्यही
ठिकै।
अनि तपाईँको यो भ्लगको जुन चाहिँ अनर छ बनाउने, उहाँलाई चाहिँ भन्छ हाम्रो गाउँतिर चाहिँ नछिरेस् यस्तो दारीहरू बोकेर गाउँतिर चाहिँ।
हो मेरोबाट भने।
अब जस्तै अनुज छ है, अलिकति ब्याचलर छ है, अन्त तिमी के भन्छौ साथी?
मेरो त टाइम पनि गइसक्यो होइन, मलाई लागेको छैन अब बिहा गर्नुपर्छ भनेर, जब लाग्छ त्यति बेला गर्छु म, त्यति हो।
दा रोहित दा आउनु नि एकछिन।
Hello hello guys everyone, नमस्ते नमस्ते।
ल आज हाम्रो फ्रेममा यहाँनिर दार्जिलिङ डोनेट्स दालाई पनि भेटेको छ है। त्यहाँदेखि तपाईँ के भन्नुहुन्छ त बिहाको विषयमा के भन्नुहुन्छ?
आज अब बिहाको विषयमा चाहिँ मेरो भाइले अब बिहा गरेको छ, हामीले पनि अब यस खुसियालीमा सामेल भएको छौँ है। अनि thank you so much. अनि यसरी नै हामीले अब राम्रो राम्रो ब्लग्सहरू पनि बनाउनु पाइरहेको छौँ भने सम्पूर्ण गाउँवासीको भिडियोहरू पनि निकाल्न पाइरहेको छौँ है।
हजुर, अब तपाईँलाई के त अब व्यवहार तपाईँको अब जुन चाहिँ म्यारिज लाइफ छ है होइन, के अन्त सोध्नु भएन अन्त पछि बिहा गर्नुपर्छ हामीले पनि होइन अनि कस्तो एक्सपिरियन्स तपाईँको भन्नुहोस् न, अब के सल्लाह दिनुहुन्छ हामीलाई जसले बिहा गरेको छैन त्यसलाई के भन्नुहुन्छ, बिहा गरोस् कि नगरोस्?
हजुर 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 हजुर। अब फर्स्ट अफ अल त म के भन्नु चाहन्छु भने सम्पूर्णलाई म दार्जिलिङ डोनेट ब्लग्सको तर्फबाट एकदमै आभारी छु अनि नमस्कार है। अनि हजुरहरूलाई दार्जिलिङ डोनेट ब्लग्सलाई हेर्नुहुने सम्पूर्णले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अलिकति प्रमोट पनि गरौँ आफ्नो च्यानललाई है, अनि हाम्रो भाइको च्यानलबाट है।
गर्नुपर्छ दा।
अनि यसरी नै के छ भन्दाखेरि एउटा व्यवहारिक बन्धनमा हामी बाँधिनु मस्ट जरुरी छ है। किनभने संसारमा के स्त्री अनि पुरुष जाति त बनिएको छ, तर एक दोस्रोमा हामीले दुईजनालाई चुज गर्नुपर्छ, मस्ट जरुरी छ। अनि एक्लो जीवन जिउनुलाई हामीले एकदमै कठिन नै हुन्छ भने हामीले एउटा व्यवहारिक जीवन जिउनुको लागि एउटा हाम्रो संसारको रीतिरिवाज नै हो। अनि त्यस संसारको रीतिरिवाजमा बाँधिनु जरुरी पनि छ। अनि सम्पूर्णले बिहा गर्नुभएको छैन भने गर्नुहोस्, एक दिन न एक दिन बिहा गर्नु छ। बिहा गरेपछि सबभन्दा ठुलो एउटा आत्मबल हुनु पर्यो, दुई आपसमा बुढाबुढीमा एउटा राम्रो मिलन हुनु पर्यो, एउटा छलकपट भन्ने कुरो हुनु भएन है। त्यसले गर्दाखेरि सधैँ नै संसार एउटा भित्र बस्नु रम्नु झुम्नु मजाले गर्न सकिन्छ हामीले है।
हजुर हजुर, अब जस्तै तपाईँले बिहा किन गर्नुपर्छ त्यो त भन्नुभयो त,
त्यो लुङथाम जाने बाटो चाहिँ तेङ्गुनबाट गाउँदैछ नि।
हजुर हजुर।
र अब त्यो बिहा गरिसकेपछि तपाईँको एक्सपिरियन्स कस्तो भयो त?
ए
अनि बिहा गरिसकेपछि म चाहिँ एकदम ह्याप्पी छु है।
हजुर।
जो मैले लाइफ पार्टनर पाएको छु, लाइफ पार्टनर पनि एकदमै मेरो बुढी भन्नुभन्दा पनि मेरो एज अ पार्टनर एउटा साथी जस्तो हामी छौँ है।
तल त्यहाँबाट टी रिक्सा त हाम्रो गाउँ त।
अनि त्यसरी हामीले एउटा बुढी सँगसँगै स्वास्नी त हाम्रो अर्धाङ्गिनी त छँदैछ है, र त्यो सँगसँगै एउटा साथी पनि छौँ। एउटा जे जस्तो हामीले जे जस्तो साग सिस्नो खाए पनि तर हामी खुसियाली जिन्दगी बितिरहेको छौँ है।
को मुकुल भाइ हो? ए त्यो भाइको गरेको हो?
हजुर,
त्यसले गर्दाखेरि हजुरहरूले एउटा बुढाबुढीमा चाहिँ आत्मबल हुनु पर्यो अनि एउटा छलकपट भन्ने कुरो नगर्नुहोस्।
तलको नि।
जे सही कुरा छ है त्यही सही कुराहरू चाहिँ हजुरहरूले बताउनुहोस्, त्यही भएपछि लङ लास्टिङ अनि जीवन बिताउन सकिन्छ है।
धेरै धेरै धन्यवाद तपाईँलाई है, यति राम्रो भनिदिनु भयो है।
त्यसले गर्दा
के रे के रे आज सोध्दिनँ।
के भन्छ आज मलाई।
ल thank you so much है। अनि यसरी नै हाम्रो भिडियो हेर्दै गर्नुहोस् अनि भाइको च्यानललाई पनि लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला है।
हजुर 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 हजुर
अनि कतिवटा केही बोल्नुमा टुटी फुटी भयो भने पहिलाबाट म क्षमा चाहन्छु है।
हजुर हजुर
ल bye bye, love you guys.
ल जा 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 नाच ल हे।
That heart is also full of with the भाउजूको नाम Rubilin.
What? Rubilin.
Your heart is full of Rubilin. Yeah, I'm trying to talk in English. How many time I talk in school in talk in English? How many time I talk?
यहाँदेखि कति टक गर्नु है इङ्ग्लिसमा?
Yeah, no, leave it.
Okay ल सरी, को नानीको।
Now his program is going on. Okay, you start your program.
So everybody present. नाम उठा त भाइ।
कसले भन्छ?
आन्टीले भन्नुभयो नि।
मैले भन्दिनँ। थाहा छ कजेरी गर्नु? कजेरी होइन?
सो गाइस, हामीले चाहिँ यहाँनिर कजरी स्टार्ट हुन आँटेको छ है। फाइनल सलिमको बिहाको फाइनल स्टेज अहिले आइरहेको छ यहाँनिर। So this is we call it कजेरी, जसमा चाहिँ सबैलाई समाजको जति पनि महानुभावहरू हुनुहुन्छ सबैलाई चाहिँ यहाँनिर thank गर्दै यहाँनिर सबैजना चाहिँ है आइरहेको छ। सबैलाई पनि यहाँनिर सो अहिले चाहिँ यहाँनिर सबैलाई
यो चुला डिभाइडको अलग अलग गर्दैछु नि त।
Thanks गर्दैछ यहाँनिर चाहिँ है। जति पनि यो बिहामा आएर है सहयोग गर्नुभएको छ गाउँघरका समाजका महानुभावहरूलाई यहाँनिर धन्यवाद ज्ञापन गर्दै है। यस्तो टाइपले चाहिँ यहाँनिर हामी चाहिँ हाम्रो गाउँघरमा चाहिँ यसरी धन्यवाद दिन्छौँ सबैलाई, समाज सबैजनालाई thank गर्छौँ है।
यिनीहरूको भाग दिनु न दाजु, त्यो लग्नु तिमीहरूको भाग।
मामालाई मामालाई मामा ल लाउनुपर्छ, अझ एउटा लाउनै पर्छ नि, कहाँ त्यसो अन्त हुन्छ।
किन होलसेलमा नि त ऊ चाहिँ
लु लु लु,
लगाइदिएन नि त।
पर्दैन पर्दैन, लगाइहाल न, लगाइहाल लगाइहाल। लु, को कोलाई चाहिँ लगाएको छैन, छान्नी छान्नी खोजी खोजी।
ए सनिललाई लगाइदिए त, सनिलले पनि खटेको छ।
स्वर्णिम नाइ,
ए सनिललाई दिनभरि खटेको छ।
स्वर्णिम नछुटाऊ। गुड। अम्बो लु पुरै नि।
ए झरे
र यसरी चाहिँ हामी समाजको एक एक मेम्बरहरूलाई चाहिँ thank you भन्न चाहिँ हामी कहिले पनि बिर्सँदैनौँ। जस्ट लाइक सलिमले अहिले सबैलाई खोजी खोजी यहाँनिर thank you भनिरहेको छ ग्रुमले चाहिँ है, बेहुलाले। जस्ट अब चाहिँ बिहा सम्पन्न भयो है, कचेरी सकिसकेको छ।
यहाँ मेरो
It's time for bride to say something. Yeah, you have to thank us.
साथीलाई तैँले खदा लाउँछस्? साथीलाई कहिले खदा लाउँदैन है।
Yeah, we came here and attend your wedding, huh?
A first of all I will this
No. You said everything. Now it's turn for bride.
is not good. साथीलाई गला लाग्छ नि त,
Ah, no.
गला गला के लाउनु? गला।
Hug, hug, hug.
I told you hug, not
Oh, okay.
not more than that. Hug काफी हो। भाउजू सुन्न, भाउजूलाई
So you want to say something?
Thank you so much for all. Sosli, I want to say something to you. Okay. Please, if you have time, ask your husband and come in my house. Okay. Salim, hey, come here. Hey,
लागिसक्यो लागिसक्यो लागिसकेको छ, लगाइसकेको छ, लगाइसकेको छ।
come here. सुन्न यहाँ भाउजूलाई लिएर नि।
हेत्तेरिका सलिम भाइ, हेत।
सलिम।